हेर्न सक्नुहुनेछ तपाईँहरूले। आज हाम्रो केटाहरूको उपस्थिति एकदमै धेरै रहेको अवस्था रहेको छ दर्शकवृन्द। यता हाम्रा काला भाइहरू, काले पार्टीका टिमहरू, सिके राउतका साथीभाइहरू हो यहाँ छ। यतापट्टि काले छ। ओ काले, यता हेर्दा खोइ। यसले चाहिँ लगभग चाहिँ 3 कार्टुन बियर सकाएको छ यसले। अनि यस्तै छ केटाहरू। आज चाहिँ हल्का के पो प्र्याक्टिकल भनिदिएको सरहरूले, केटाहरू सबलाई चाहिँ हेर्नु पास चाहिँ हुनु मन रहेछ है सबजनालाई। यो यिनीहरू कोही पनि नआउनेहरू केटा, तर आज चाहिँ आयो यिनीहरू, उनीहरू पनि नआउनेहरू, तर त्यो चाहिँ पनि आउनु चाहिँ आयो क्या यिनीहरू, चाहिँ सबैलाई पास हुने चाहिँ मन रहेछ। ऊ अगाडि पनि छ, अगाडि पनि छ। यता फेरि जहिले फोन हेरेको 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 हेरेको। यता फेरि प्रतीकहरू कहाँ गयो? प्रतीक भाइहरू, प्रतीक भाइहरू, जोन भाइ र प्रतीक भाइ पनि आइसकेको छ है। प्रतीक भाइ र जोन भाइ पनि आइसकेको छ। अनि अब साथीभाइहरू, म पनि यहाँ छु। अब हाम्रो हात तागडी भएको नि 200 सब्सक्राइबर हो क्या, 200 सब्सक्राइबर पुग्न लागेको छ। हल्का बौलाएको अवस्था छ प्रतीक भाइ, प्रतीक भाइ हल्का बौलाएको जस्तो अवस्था छ है। चाक हेर्नु न, चाक। साथीभाइहरू, आजको चाहिँ एकदमै मौसम दामी, आज चाहिँ भाइभा भइरहेछ। मेमोरेबल मेमोरेबल। सन्ध्या, आशा, रेशमाजीको भाइभा कस्तो भएको छ?
नराम्रो नराम्रो भयो गाइस।
मैले चाहिँ कलेजमा चाहिँ अन्तिम अन्तिममा भ्लग बनाउनु थालेको, किनकि मेमोरेबल हुन्छ क्या, मेमोरेबल।
कस्तो आएको थियो?
लु हेर, हेर। मेमोरेबल हुन्छ।
हाल्छ।
घरिघरि मैले यसरी बोलिहाल्छु घरिघरि।
थम्बनेल पनि यसरी हेर्नु गरेर।
केटाहरू चाहिँ एक टोली त्यहाँ छ, एक टोली उपर, एक टोली कहाँ। साह्रै पो मलाई पनि ह्यान्डसम देखिरहेको रहेछ त हौ, साह्रै पो देखिरहेको छ त हौ, साह्रै पो। जस्ट मेमोरेबल हुन्छ मैले बनाएको। यस्तो भइरहेको छ, यस्तो यता छ। हामी पढ्ने क्लास चाहिँ यो हो। अनि ऊ केटाहरू त्यहाँ उता फुच्चीहरू पो रहेछ, के केटाहरू बाहिर यहाँ बाहिर खेलिरहेको छ टेनिस टेबल, चिटी बल। ए, अहिले मोबाइल हो यो। कलेजबाट आएँ अनि चटपटे लिएर आएँ कलेजदेखि। अब खाँदै पिँदै यहाँ गुन्द्रुकको रस छ, हल्का पानी। अब खानुपर्ने हुन्छ, खाइसकेर काम छ, एकलट काम गर्नुपर्ने हुन्छ, त्यही हो। साथीभाइहरू, कस्तो लडेको। बर्गर चाहिँ लगभग हाफमा आइसकेको छ, किनकि चाहिँ यहाँ हाफ पनि मगाउनु मिल्छ क्या। हामी चाहिँ 30 रुपिसको मगाएको, 30 रुपिस, 20 रुपिसको। मोमो। दामी। अब यो खाएर ट्युसन जानुपर्छ, ट्युसन गएर घर गएर फेरि के हुन्छ कसो हुन्छ सी त गाइज। नेक्स्ट डे साथीभाइहरू, अनि हामी चाहिँ अब फुटसल खेल्न गइन्छ, फुटसल खेलेर आइन्छ। अब फर्केर फुटसल खेलेको भिडियो कति बनाउँछ हेर्नु त, अस्ति चाहिँ जत्रो बनाइदिएको। साथीभाइहरू, अब चाहिँ हामी चाहिँ फर्केर मोमो चाहिँ जान आँटेको चिया खानु। त्यही हो। अनि आजको मौसम चाहिँ हल्का धुम्म टाइपको छ, पानी पनि पर्दैन जस्तो, जस्ट धुम्म शीतल कुल वेदर छ। त्यही हो। अब त्यसलाई ढोका जहिले चढ्नुपर्छ नि, ब्यागलाई रोक्नुपर्छ नि चढ्ने बेलामा। डरायो, डरायो, डरायो। काम हो, काम हो। साथीभाइ, हामी चिया खान गइरहेको छौँ आज बिहान बिहानै। एकदमै मौसम राम्रो छ भएको छ केटाहरू साथीभाइहरू। तर म चिया खाउँ, चिया चिया भइहाल्छ नि। अनि हाम्रो अड्डा यार, अड्डा अड्डा भाइ अड्डा। साथीभाइहरू, हामी चाहिँ चिया खाएर पनि आइसकेको छौँ। अब लामो यहाँ छ। अब हामी चाहिँ फुटसल खेल्न जानुपर्ने हुन्छ यता टन्ट। अब घर गएर छुट्याएर फुटसल खेल्नुपर्ने हुन्छ। अनि आजको वेदर चाहिँ एकदमै बवाल छ भनेर भनिरहेको छ साथीभाइहरू। यस्तो छ वेदर, यस्तो छ। अनि हाम्रो दाइ चाहिँ दोकान खोल्नुहुन्छ। अभिषेक दाइ, हाम्रो दाइ त्यहाँ हुनुहुन्छ एकदम मजाले है त। त्यस काट्दै त्यस काट्ने हाम्रो दाइ बियर डाउन।
साथीभाइहरू हामी चाहिँ अहिले पुरा मात्रै छौँ फुटसलमै। म यहाँ छु, जोत्तुमा हान्दैछ खड्केले चाहिँ, जोत्को हान्दैछ, जोत्के प्लेयर हो। मलाई हान्नु आँट्यो होला रनमा यहाँ, यस्तो जोत्को हान्छ। मैले हान्यो भने अब हेर्नु न कस्तो हान्दैछु यस्तरी म छिरो। साथीभाइहरू अहिले चाहिँ हामी टक्क लगाएर अब घरतर्फ लागिरहेको छौँ। खडक्सको घर गएर हामी फेरि जानुपर्ने हुन्छ कता कतातिर, भरे ट्युसन जानुपर्ने हुन्छ। त्यो अवस्थामा बुट चाहिँ मेरो हालतमा यहाँ छ र म अब यहाँ छु। अब यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ गर्दै गर्दै हामी कुदिरहेछौँ। फेरि त्यहाँ, त्यहाँदेखि त्यहाँ, उहाँदेखि उहाँ। गियर डाउन गर ब्याप्स, गियर डाउन गर ब्याप्स। त्यही साथीभाइहरू हल्का गल्यो, थाक्यो। अब खड्कीलाई घर छोडेर म घर जानुपर्ने हुन्छ। यहाँ कहाँ छ यो? जुम गरेर हेर्दैछु क्या म। यहाँ रहेछ, यहाँ हेर्नुहोस् छ, हेर्नुहोस् हो ब्याङ्क जाने आइज सँगसँग। ल ल यो फेरि आएन त हौ। ऊ ब्याङ्कको सघादिएको खोइ के निकाल्नु पर्ने छ अरे हौ। गइसकेको छ ऊ छिरिसक्यो। कृषि विकास ब्याङ्क। साथीभाइहरू सामान चाहिँ यही हो। अनि म यहाँ छु हिरो झलक्क झलक्क। आज मौसम चाहिँ एकदम टाइपको छ, क्लाउडी भनौँ है। ओइ लड्छ लड्छ है त, क्लाउडी क्लाउडी छ। अनि हल्का मैले यसरी भ्लगहरू बनाउँदाखेरि चाहिँ मलाई पहिलेको याद आउँछ क्या, पहिले पहिले सुरु सुरुमा मैले भ्लग बनाएको बेला प्रायः जस्तो यस्तै गाडी लिएर कुदेको। यहाँ एउटा गाडी छ, यहाँ एउटा बस छ, यहाँ एउटा त्यही भनौँ न। अब घर पुग्न लाग्यो। मेरो घर चाहिँ यहाँदेखि तल पनि पुग्छ, यहाँदेखि यता पनि जान्छ पुग्छ है। हजुर यसो कोही मेरो फ्यानहरू हुनुहुन्छ भने यसो भेट्न आउनुको लागि मैले देखाइदिएको लोकेसन। यता गए पनि भयो, यहाँदेखि यस्तो गएर फेरि उता गए पनि भयो, अनि यहाँदेखि यता गएर यता जाने हो। इजी छ। जस मेरो नाम दिनु न सरले जमिन सकेको ल त्यही साथीभाइहरू अब चाहिँ घर गएर भेट्यो भने त अब काम छ घरमा। त्यही हो। साथीभाइहरू प्रतीकले किनेर ल्याएको अरे यो ल।
जहिले तहिले किन तिमी मात्रै किनेर खुवाउँछौ भनेर आज ल्याइदिएको क्या तिमीलाई।
खाऊ न।
ए ठुलो हुँदो रहेछ त।
हुन्छ नि।
उयो त्यो उयसमा किनेको तिम्रो दोकान अगाडि।
साथीभाइहरू अब चाहिँ हामी ट्युसनतर्फ लागिरहेको छौँ। प्रतीकले राइडर, म यहाँ छु। Let's go साथीभाइहरू। बोल बोल लगाइदिन्छु म त। जो धेरै मोमो आइसकेको छ। अब यो मोमो खानुपर्ने चाहिँ हाम्रो केटाहरू कहाँ गयो? केटाहरू अलिक उता गएको छ हौ। त्यो हिँड्छमा आएको, साह्रै पो हिँड्छमा आएको साथीभाइहरू। ल मोमो खानु कति तातो छ? ठिकठाक। Welcome back साथीभाइहरू, फेरि पनि आइसकेको छ मेरो चाउमिन बर्गर। देखाउनु पर्ने हुन्छ। अब यो हामीले खानुपर्ने हुन्छ। तर यो दही चाहिँ मैले नलाएर मागेको भए हुन्थेछ अघि नै, तर मैले लगाइहालेँ। दामी छ। त्यही साथीभाइहरू अब चाहिँ घर गएर भेट्यो भने त अस्तिकै हामी साथीभाइहरू ल यहाँ र यहाँ खुवाइ हुँदैछ दामी तरिकामा। यहाँ चाहिँ अलिक नराम्रो आउँदो रहेछ हौ। अहिले हामी पानीपुरी खान आइरहेको छ है केटाहरूसँग। ट्युसन गएर पनि अल the round गएर केटाहरूसँग भेट हुन्छ यसरी हो भने। साथीभाइहरू झन्डै खड्केले मारिदिएको यो गाडीले, झन्डै हानिदिएको मासला, झन्डै हानिदिएको।
पछाडि नै छ।
यो ए साथीभाइहरू, आज हामी गर्दैछौँ घरतर्फ। अब चाहिँ पेट पोलो अलिकति खाइदिएको। कस्तो लाग्यो त्यहाँको वेदर तँलाई?
दामी लाग्यो।
दामी छ है, त्यहाँको रस बेग्लै छ है। दमककोमा चाहिँ टपै भन्छ क्या, टप ऱ्याङ्किङ पानीपुरी हो। यत्तिको पानीपुरी सायदै दमकमा छैन क्या, नभए अरू ठाउँमा पनि खा क्या। तर यस्तो स्वाद आउँदैन क्या, यसमा चाहिँ स्वाद आउँछ, किनकि अङ्कलले हल्का यताउति लाएर छोएर बनाउनुहुन्छ, त्यही भएर मिठो हुन्छ क्या, फोहोर फोहोर हुन्छ नि त, त्यही भएर। सोझाउ हेर है मजाले त्यहाँ बाटो।
मेरो मम्मी यार।
साथीभाइहरू, तिम्रो मम्मी, तिम्रो मम्मी, तिम्रो मम्मी भनेको अनि इन्डिया गएको भन्छ।
त्यस्तै लाग्यो नि।
अनि
त्यस्तै थियो नि।
साथीभाइहरू, म चाहिँ घर पनि आइसकेँ। घरमा आएर त यस्तो पल्टिरहेको छ गाडी, अनि यहाँ जेसिबीले निकालिदिरहेको छ। यहाँ यस्तो धन्न मेरो दोकानमा हानेर फेरि हानेको भए त नि फेरि थाहा होला नि। ए यहाँ खनाइ भइरहेछ। अनि अभिषेक फुच्चे